नमस्कार। विक्रम सम्वत 2082 सालको भविष्यवाणी, 2082 साल कस्तो रहेको छ त यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। 2082 सालमा राजा ग्रहको रूपमा सूर्य ग्रह र मन्त्रीको रूपमा चन्द्रमा विराजमान भएका छन्। 2082 सालको वर्षको नाम सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। जहाँनिर सिद्धार्थी नाम गरेको संवत्सर आफैमा एउटा राम्रो सुख लाभदायी अनुभूति हुनेछ। शासक वर्ग र जनता वर्ग बीचको वैरत्व समाप्त भएर सुखको अनुभूति गर्नेछन् जनताले भन्ने किसिमको फल प्रदान गर्दछ भने अर्कोपट्टि राजाको ठाउँमा सूर्य आउनु र चन्द्रमा मन्त्रीको ठाउँमा आउनु, आफैमा पनि नवग्रह मण्डलमा सूर्य ग्रहलाई राजा नै भनिन्छ र चन्द्रमालाई मन्त्री भनिन्छ, मङ्गललाई सेना भनिन्छ, बुधलाई राजकुमार भनिन्छ, शनिलाई दास भनिन्छ। यस्तो कुराहरू तपाईहरुलाई थाहा छ कि छैन? र त्यसमा पनि यो वर्ष फेरि राजा नै सूर्य ग्रह बनेको छ। अघिल्लो वर्ष मङ्गल ग्रहहरू बनेको अवस्थिति थियो हैन? तपाईहरुलाई अघिल्लो वर्षको थाहा छ कि छैन? अघिल्लो वर्ष राजाको रूपमा मङ्गल ग्रह र मन्त्रीको रूपमा शनि ग्रह रहेका थिए भने यो वर्ष सूर्य र चन्द्रमा छन्। आफैमा सूर्य राजा र चन्द्रमा मन्त्री जे हो त्यही नै धेरै वर्षपछि यसरी जुटेको, यसरी ग्रह राज्य मण्डल नै बनेको देख्दाखेरि यसले विश्वको पुरै राजनीतिमा, राजतन्त्रमा चाहिँ यसले 2082 सालमा निकै ठुलो खैला बैला हुने देखिन्छ। पुनः राज संस्था विश्वका अनेक ठाउँमा फर्किन सक्ने अथवा धेरै समयसम्म लोपोन्मुख भएको शक्ति एक्टिभ हुन सक्ने देखिएको छ। कुनै समयमा त्यो शक्ति थियो, बीचमा हराएको थियो नि, त्यो शक्ति एकाएक एक्टिभ हुनेछ र त्यो शक्तिले अबको राज्य संस्थालाई अगाडि बढाउनेछ। यो एकदम लोपोन्मुख शक्तिको उद्गार हुने समय पनि 2082 रहनेछ। 2082मा सबभन्दा मेन कुरा अलिकति आर्थिक क्षेत्र, बौद्धिक क्षेत्र केही हदसम्म बढ्ने देखिन्छ। अब नेपालको हकको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा वैदेशिक ऋणभार अझै बढेर जाने देखिन्छ र सत्ता समीकरण, साझेदारीको सत्ता समीकरण भनौँ अथवा यो सत्ता साझेदारमा रहेका व्यक्तिहरूको कठोरपनाले गर्दाखेरि अथवा भनौँ एक किसिमको हटले गर्दाखेरि, उनीहरूको ढिला सुस्तीले गर्दाखेरि जनतामा नेपालको पक्षको कुरा गर्नु पर्दाखेरि निराशा व्यापक छाउन सक्ने देखिएको छ। गएका वर्षहरूमा भन्दा विदेश जानेको सङ्ख्या शिक्षाका लागि, कामका लागि, जेका लागि गए पनि गएका वर्षहरूभन्दा अझ बढी विदेश जानेको सङ्ख्या बढ्ने देखिएको छ। अब 2082 सालमा सबभन्दा मेन कुरा चाहिँ शक्ति धार्मिक क्षेत्रमा हस्तक्षेप हुनेछ, शक्ति प्रयोग गरिनेछ। धार्मिक क्षेत्रमा धार्मिक आयोजनाहरूलाई बन्द गर्ने काम गरिनेछ। धार्मिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई एकदम अप्ठ्यारो परिस्थिति रहनेछ। धार्मिक क्षेत्रमा चाहिँ अलिकति रोकावट, बाधा, अङ्कुश लाउने काम हुन सक्ने देखिएको छ। धार्मिक क्षेत्रहरूमा जस्तै कब्जा गर्ने, हडप्ने जस्ता कुराहरू हामीले यसभन्दा पहिला गुठीहरू हडपेको अथवा धार्मिक क्षेत्रहरू कब्जा गरेको सुनेका थियौँ। त्यस्तो अवस्थिति यो वर्ष पनि एकदम रहन सक्छ। धार्मिक क्षेत्रमा रहेका आदरणीय गुरुवर्गहरू सबै हामीहरू सचेत रहनुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि 2082 सालमा चन्द्रमा मन्त्री हुँदै गर्दाखेरि केही हदसम्म राम्रा कुराहरू पनि भनिन्छ। अब धनधान्यको वृद्धि हुने, व्यापार व्यवसाय राम्रो हुने कुराहरू गरिन्छ। तर सूर्य ग्रह राजा हुँदै गर्दाखेरि अग्नि भय रहन सक्ने कुराहरू देखिन्छ। अग्नि भय यानि कि आगलागीको सम्भावना, आगलागीबाट हुने हानि नोक्सानीहरू एकदम बढी हुन सक्छ, जनधनको क्षति हुन सक्छ, व्यापक रूपमा त्यो कुराहरूलाई एकदम गरिएको छ। अर्कै त्यस्तै गरेर सूर्य ग्रह राजा हुँदै गर्दाखेरि लब्ध प्रतिष्ठित देशलाई एउटा रफ्तारमा लिएर हिँडिरहेका व्यक्तिहरूकै मृत्युहरू हुन सक्छ असामयिक भन्ने किसिमको कुरा निर्पाणम निधनम भन्छ हैन, राजाहरूको अथवा भनौँ त्यस देशका चाहिँ प्रतिष्ठित व्यक्तिहरूको चाहिँ मृत्यु हुन्छ भनेर बताएको छ। चोर डाकाहरूको भय त्रास एकदम बढी बिगबिगी चाहिँ रहनेछ भनेर पनि बताइएको छ। र अब दक्षिणी भागमा अथवा चाहिँ समुद्री तटहरूमा बढी पानी परे तापनि हिमाली भूभागहरूमा चाहिँ कम पानी पर्ने जस्ता कुराहरू पनि कता न कता यस्ता कुराहरू रहेका छन्, जसले चाहिँ अलिकति समस्याहरू चाहिँ सिर्जना गर्ने हो कि यो पनि अब देखिन्छ हैन। यो कता न कता यो देखिएको छ। बौद्धिक क्षेत्रमा प्रगति हुनेछ, यो मैले अघि पनि तपाईहरुलाई भने, बौद्धिक क्षेत्रमा भने एकदम हुनेछ। र भारतवर्षको कुरा गर्नु पर्दाखेरि भारतवर्ष भन्नाले भारत राष्ट्र होइन कि भारत, नेपाल, अब विभिन्न किसिमका देशहरू छन् हाम्रा, श्रीलङ्का हैन, माथि तिब्बत इत्यादि ठाउँहरू जो भारतवर्ष भनेर हामीले भन्छौँ, यहाँ सैन्य गतिविधि, सैनिक गतिविधि एकदम बढ्न सक्ने देखिएको छ। फिल्मी कला र सञ्चार क्षेत्र केही हदसम्म पीडित हुनुपर्ने अवस्था रहन सक्छ। फिल्मी कला सञ्चार क्षेत्रहरू चाहिँ यो कता न कता चाहिँ पीडित भएको महसुस हुन सक्ने देखिएको छ। विलासिताका सामग्री, मादक पदार्थको आयात एकदम बढ्नेछ। कृषि, श्रम, स्वास्थ्य, बिमा क्षेत्रमा उन्नति हुनका साथै लगानी बढ्ने देखिन्छ। धर्म संस्कृतिमा चाहिँ हस्तक्षेप हुने कुरा मैले अघि पनि हजुरहरूलाई बताएँ। यस्तो किसिमको चाहिँ र फेरि अर्को कुरा कर्मचारीहरूबाट धेरै अनैतिक कार्य भएको र कर्मचारीको वर्चस्वमा चाहिँ यस्ता कुराहरू बढी भएको समाचारहरू बढी मात्रामा चाहिँ आउन सक्छन् भनेर चाहिँ यो कुरा चाहिँ रहेको छ। अब हामीले 2082 सालको भविष्यवाणी तपाईहरुमाझ प्रस्तुत गर्यौँ। र अर्को कुरा चाहिँ हामीले यहाँनिर अर्को कुरा के बताउन चाह्यौँ भन्दाखेरि अब सन् 2025 विक्रमसम्म 2082 सालमा शनि ग्रह मीन राशिमा रहनेछ, जसले गर्दाखेरि मकर राशिलाई साढे साती अब सकिने र कुम्भ राशिलाई अन्त्य साढे साती, मीन राशिलाई मध्य साढे साती र मेष राशिलाई आद्य साढे साती शनि दशा सुरु हुनेछ। सिंह र धनु राशिलाई अडैया शनि दशा लाग्नेछ। यी पाँच राशिहरू कुम्भ, मीन, मेष, सिंह र धनु राशि हुने महानुभावहरू शनि ग्रहको आराधना गर्ने, अलिकति सतर्क रहेर अगाडि बढ्ने गर्नुहोला। बाँकी अब 2082 सालको कुन राशिका लागि के रहेको छ यो सबै भविष्यवाणी लिएर म छिट्टै हजुरहरूमाझ उपस्थित हुनेछु।